खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर हेर्दैछौँ। अब यसमा एकदम सुरुमा एकदम बेसिकबाट जाउँ होइन। दुईटा पत्र हुने भए, चरण दुईटा भए, प्रथम चरण र द्वितीय चरण 1 र 2 मा राखेको छ। प्रथम चरणको 200 पूर्णाङ्क भयो, द्वितीय चरणको 30 पूर्णाङ्क भयो। प्रथम चरणमा सक्सेसफुल हुनेहरूले द्वितीय चरणमा चाहिँ सहभागी हुने भए, त्यो भनेको लिखितमा जसले नाम निस्किन्छ तिनीहरूले मात्रै अन्तर्वार्तामा सहभागी हुन पाउने भए होइन। अनि पहिलो प्रथम चरणमा पनि दुईटा चाहिँ पत्रहरू छन्, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा हाम्रो सामान्य ज्ञान र बौद्धिक ज्ञान भनेर चाहिँ 50 प्रश्न प्रत्येक अङ्कको गरेर चाहिँ 50 नम्बरको चाहिँ त्यो छ एमसिक्यू क्वेसन्स होइन। त्यसलाई 45 मिनट समय छुट्याएको छ। अनि प्रथम पत्रको दोस्रो खण्डमा संस्थागत एवं सामाजिक मामिला भनेर राखेको छ। यसमा चाहिँ 6वटा प्रश्न 5 अङ्कको, 6 पञ्चे 30 र दुईटा प्रश्न चाहिँ 10 अङ्कको, 10 दुना 20 गरेर चाहिँ 50 नम्बरको अङ्कबार छुट्याएको छ र त्यसलाई समय छ 1 घन्टा 30 मिनट। मैले यो आज भनेको कुराहरू तपाईँले सधैँ सम्झिनु होला होइन। जस्तो यो हामीले नर्मल यो इक्जामहरू दिने र यो कम्पिटेटिभ इक्जाममा अलिकति फरक हुन्छ प्याटर्नहरू। जस्तो अब यो पहिलो चाहिँ एमसिक्यूलाई 45 मिनट्स भनेको मोर देन इनफ हो। त्यसलाई अब ठ्याक्क आउने छ भनेदेखि हामीले चाहिँ एउटा क्वेसनलाई 10 सेकेन्डमा पनि सल्भ गर्न सक्छौँ। अब कुनै क्वेसन दिमागमा आएन भने त्यो क्वेसनलाई हामीले जति गरे पनि ठ्याक्कै सही जवाफमा हामी नपुग्न सक्छौँ। त्यही भएर त्यसलाई समय जति पनि पुग्छ। अनि द्वितीय पत्र भनेको पनि हाम्रो चाहिँ सेवा सम्बन्धी विस्तृत ज्ञान भनेको छ। त्यो भनेको हामीले पढेको विषयहरू हो। त्यसलाई पनि हामीले चाहिँ यदि हामीले पढेको छौँ भनेदेखि टक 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 लेख्दाखेरि समय पुग्छ। मेन समय नपुग्ने अथवा चाहिँ सबै साथीहरूले जो जो इक्जाम दिएर आउनुहुन्छ, पछि छलफल हुन्छ, उहाँहरूले भन्ने चाहिँ के हो भने यो प्रथम पत्रको दोस्रो खण्डको चाहिँ समय पुगेन, समय भ्याइएन। किन भ्याइँदैन भने क्वेसनहरू लगभग हामीले थाहा भएकै क्वेसन आउँछन्, एक दुईटा अलिकति एक्स्ट्रा खालको आउला। अब त्यो थाहा भएको कुरा आउँदाखेरि चाहिँ हामीले सकेसम्म बढाएर लेख्न खोज्छौँ। अनि एउटै 5 नम्बरको क्वेसनमा काहीँ 3 पेज लेखेको हुन्छ अनि काहीँ चाहिँ 1 पेज पनि हुँदैन। त्यो त्यही भएर के चाहिँ एउटा नगर्ने भन्ने इक्जाममा कहिल्यै पनि 5 नम्बरको चाहिँ क्वेसनको जवाफ अब आफ्नो अक्षरको चाहिँ त्यो साइज अनुसार पनि हुन्छ। हामीले त व्हाइट पेपरमा लेख्ने हो होइन। त्यहाँ अलिक ठुलो अक्षरको साइज छ भने कसैले 3 पेज 2.5 पेज पनि लेख्ला, कसैले अलिकति सानो साइज छ भने 1 पेजमै पनि अटाउला। तर कुनै एउटा क्वेसनलाई चाहिँ 3 पेज लेख्ने अनि अर्को क्वेसनलाई 1 पेज लेख्ने त्यो गर्न हुँदैन। सबै क्वेसनको इक्वल वेटेज भएपछि इक्वल इफोर्ट दिनुपर्छ हामीले। अब त्यसमा अब कुनै क्वेसन अलिकति बढी आउँदाखेरि 2 लाइन 5 लाइन 1 प्याराग्राफ बढी होला, आफ्नो ठाउँमा छ। तर सकेसम्म चाहिँ हरेक क्वेसनलाई हामीले चाहिँ उत्तिकै समय दिएर चाहिँ लेख्नुपर्छ। जस्तो मोटामोटी हामीले हिसाब गऱ्यौँ भने 50 अङ्कलाई 1 घन्टा 30 मिनट भनेको तपाईँले मिनटमा हिसाब गर्नुभयो भने 5 नम्बरको क्वेसनलाई बढीमा 8 मिनट हामीले घडी साथमा राखेर गर्नुपर्छ। यो एकदम प्र्याक्टिस तपाईँहरूले अब इक्जामहरू यहाँ पनि दिनुहुन्छ होला अथवा मक टेस्टहरू गर्दाखेरि 5 नम्बरको क्वेसनलाई घरमा पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्। जस्तो आफैले क्वेसन बनाउने, आफैले जवाफ दिने अनि आफैले कपी त्यो चेक गर्ने अनि त्यसमा के सुधार गर्न सकिन्छ त्यही कुरालाई अलि एकछिनपछि सोच्दाखेरि अलि दुई चारवटा कुराहरू थपिएलान्। तयारी भनेको चाहिँ हामीले यसरी सुरु गर्नु पर्यो। मैले सबै कुराहरू चाहिँ एकदम बृहत रूपमा भनिरहेको छु, तपाईँहरूले चाहिँ त्यो कुराहरूलाई मनन गर्दै लानु होला। सो यो फर्स्ट पेपरको दोस्रो खण्डमा अथवा चाहिँ दोस्रो पत्रको सबै क्वेसनमा 5 नम्बरको क्वेसनले पाउने समय भनेको 8 मिनट हो। अनि यो इक्जाम, यस्तो इक्जामहरूमा चाहिँ टाइम म्यानेजमेन्ट भनेको चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। तपाईँले हरेक क्वेसनलाई 7 मिनटभन्दा बढी दिनु भएन भने लास्टमा रिभाइज गर्ने सम्मको टाइम छुट्याउन सक्नुहुन्छ। त्यस कारणले 5 नम्बरको क्वेसन छ भने त्यसलाई 8 मिनटभित्र सक्नु पर्यो, 10 नम्बरको क्वेसन छ भने त्यसलाई 15 मिनटभित्र सक्नु पर्यो। त्यो सबै गर्दाखेरि लगभग चाहिँ 10 मिनट 10-15 मिनट चाहिँ पछिसम्म पनि हामीलाई हेर्नलाई समय रहन्छ। अब म यो प्रथम पत्रको यो दोस्रो चाहिँ खण्डमा, खण्ड खमा अझ विशेष रूपमा अहिले चाहिँ छिरिहाल्छु। हामीले चाहिँ हेर्ने अहिले मेन भनेको चाहिँ सबैजना चाहिँ तपाईँहरू चाहिँ इलेक्ट्रिकल, सिभिल, कम्प्युटर, मेकानिकल सबै भएको हुनाले हामीले फोकस गर्ने पनि यही सेक्सनलाई हो होइन। द्वितीय पत्र त सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ, त्यो छुट्टा छुट्टै हिसाबले हेरिन्छ। र अब सँगै आउँदाखेरि चाहिँ जो जो चाहिँ हाम्रो लिखित परीक्षामा पास हुन्छन्, पास भइसकेपछि चाहिँ उनीहरूको मात्रै अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको स्कोर चाहिँ पूर्णाङ्क चाहिँ 30 छ। त्यसमा अब 40देखि 60सम्म दिने भनेर चाहिँ त्यो नियम नै छ होइन। ल म अलिकति अगाडि बढेँ। अब यो 1 2 3 4 5 6 7 8 9 10 यो जुन 10वटा बुँदाहरू छ, यो बुँदाहरू पनि तपाईँहरूले एकदम राम्रोसँग हेर्नु होला। इक्जाममा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, एकदम सानो सानो कुराले हाम्रो मिस्टेक भएको हुनसक्छ। जस्तो हेर्नु त, यो 5 नम्बरको बुँदामा कति इम्पोर्टेन्ट कुरा छ। तपाईँले एबिसिडी लेख्दाखेरि चाहिँ क्यापिटल लेख्नुपर्ने रहेछ, सानो अक्षरमा लेखेको रहेछ भनेदेखि सही उत्तर लेखेको भए पनि मिस्टेक भयो, त्यो तपाईँको चाहिँ त्यो सिस्टमले चिनेन। अब हेर्नु है, अथवा अरू कुनै सङ्केत गरेको त्यस्तो केही पाइयो, तपाईँले चाहिँ अब सङ्केत नम्बर कतै लेख्नुभयो, लेखेको ठाउँ भनेको ठाउँभन्दा बाहेक त्यस्तो केही गर्नुभयो भने त्यसलाई चाहिँ इभ्यालुएसनमा त्यो क्वेसन पेपर चाहिँ के अरे त्यो एन्सर सिट चाहिँ लगिँदैन। अनि अब मल्टिपल चोइस क्वेसनमा एउटा प्रश्नको गलत उत्तर दिएमा 20% अङ्क काटियो भने एक नम्बरमा 0.2 अङ्क काटियो। अब तपाईँहरूलाई लाग्न सक्छ सर कुनै क्वेसन आएन छोडिदिने त, म चाहिँ छोड्न चाहिँ भन्दिनँ, किनभने तपाईँले चाहिँ 25% चान्सेस त छ नि मिल्ने होइन। 1/5 चाहिँ घट्ने सम्भावना छ, 20% घट्ने सम्भावना छ, 25% चाहिँ मिल्ने सम्भावना छ नि। चारवटा अप्सनमा एउटा अप्सन त राइट अप्सन हो, त्यही भएर छोड्ने चाहिँ सल्लाह म चाहिँ दिन्न। तर अब तपाईँले 50वटामा 48वटा मिलायो, दुईटा मात्रै चाहिँ नआउने छ भने छोड्दा फरक परेन, तर 50मा 48वटा मिलाउने भन्ने कुरा अलिक गाह्रै हुन्छ। हामीले अब 40, 42, 43सम्म मिलाउन सक्छौँ। अब बाँकी रहेकोलाई तपाईँले 5वटा गेस गर्दाखेरि पनि एउटा मिलाउनु भयो भने त त्यो 5वटा गेस गरेको त रिकभर त भइहाल्यो। त्यही भएर मैले चाहिँ रिकमेन्ड गर्दाखेरि तपाईँहरूलाई मल्टिपल चोइस क्वेसनमा छोडेर आउनुहोस् चाहिँ म भन्दिनँ। अनि यो 6 नम्बरमा हेर्नु, मल्टिपल चोइस क्वेसनमा क्यालकुलेटर प्रयोग गर्न पाइने छैन, त्यो कुरा पनि विचार गरौँ। अनि यो विषयगत प्रश्नहरूको हकमा भनेको प्रथम पत्रको दोस्रो खण्ड अथवा द्वितीय पत्रको हरेक उसमा चाहिँ एउटै क्वेसनमा लामो प्रश्न आउने एउटै प्रश्न पनि हुन सक्ने भयो, एउटै प्रश्नमा विभिन्न पार्ट चेक गर्छौँ भने क्वेसन एकदम हतारमा पढ्छौँ, अनि त्यो क्वेसनको पार्ट पार्ट सोधेको हुन्छ, एउटा पार्टको एन्सर दिन्छौँ, एउटा पार्ट छोडिदिन्छौँ, त्यो गर्दाखेरि हाम्रो फुल मार्क्स नै कम भयो त्यो क्वेसनको लागि। त्यही भएर क्वेसनलाई एकदमै राम्रोसँग चाहिँ हामीले बरु दुईचोटि पढ्ने क्वेसनलाई 2 मिनट टाइम दिँदाखेरि फरक पर्दैन, 1 मिनट टाइम एक्स्ट्रा लगाएर केही फरक परेन, तर क्वेसनलाई चाहिँ हामीले मजाले पढ्न चाहिँ पर्छ। अनि त्यसपछि अर्को 8 नम्बरको एकदम इम्पोर्टेन्ट कुरा हेर्नु, प्रत्येक खण्डको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुन्छ। तपाईँले पहिलो खण्डको उत्तर दोस्रो खण्डको कपीमा लेख्नुभयो भने त्यो चेक हुँदैन, त्यसलाई पनि विचार गर्नुहोला। अनि त्यसपछि यहाँनिर एउटा मैले छुट्याए जस्तो लाग्यो अर्को एउटा इम्पोर्टेन्ट 1 नम्बरको कुरा चाहिँ बाट जाउँ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। यसको सिम्पल मिनिङ के हो भने अब दोस्रो पत्रको त हामी सबैले अङ्ग्रेजी लेख्छौँ किनभने हामीले पढेकै अङ्ग्रेजीमा छ होइन इन्जिनियरिङ। तर पहिलो पत्रको चाहिँ तपाईँहरूले चाहिँ अब कसैलाई नेपालीमा कम्फर्टेबल हुनसक्छ, नेपालीमा लेख्नु आउनुभयो, कसैलाई इङ्ग्लिस नै कम्फर्टेबल लाग्न सक्छ, तयारी त्यही अनुसार गर्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्। अब मेरो केसमा तपाईँहरूले सोध्नुहुन्छ भने मलाई चाहिँ यो ऐन कानुन सेक्सन चाहिँ नेपालीमा सजिलो लाग्ने अनि अरू च्याप्टर चाहिँ इङ्ग्लिसमा सजिलो लाग्ने। मैले चाहिँ कसरी तयारी गर्थेँ अथवा गर्छु भने ऐन कानुनबाट चाहिँ ठ्याक्कै ऐन कानुनकै क्वेसनहरू ठ्याक्क टु the point सोध्यो भने त्यसलाई नेपालीमा लेख्ने, त्यो क्वेसनलाई पुरै नेपालीमा लेख्ने। फेरि एउटा कुरा के नगर्ने भने एउटै क्वेसनमा नेपाली र अङ्ग्रेजी मिक्सअप चाहिँ नगर्ने, त्यो अलिक त्यति राम्रो देखिँदैन। तर त्यसो भन्दै गर्दा तपाईँले नेपाली चाहिँ नेपालीमा तपाईँले लेख्नु भएको छ सबै क्वेसनको उत्तर, अब कुनै कुनै अङ्ग्रेजी अक्षर चाहिँ त्यहाँ हाल्न मिल्छ, किन कुनै कुनै अङ्ग्रेजी त्यो वर्डको चाहिँ ठ्याक्कै नेपाली मिनिङ चाहिँ हुँदैन, त्यसमा फरक परेन। तर नेपालीमा लेख्दै हुनुहुन्छ, के अरे अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ, अब बिचबिचमा नेपाली हाल्ने, नेपाली त्यो अक्षरहरू राख्ने, त्यो चाहिँ त्यति कम्फर्टेबल मानिँदैन हेर्दाखेरि। अब तपाईँले यदि इङ्ग्लिसमा मात्रै लेख्नुहुन्छ, नेपालीमा मात्रै लेख्नुहुन्छ, समस्या भएन। तर नेपाली र अङ्ग्रेजी पनि मिक्स गर्न पर्यो भने कुन कुन क्वेसन नेपालीमा लेख्ने छुट्याउने, त्यसलाई सुरुमा गर्ने, अथवा चाहिँ इङ्ग्लिसमा गर्ने क्वेसनलाई सुरुमा सरर गर्ने, अनि नेपालीमा गर्ने क्वेसनलाई सर र अन्तिममा गर्ने, त्यसरी पनि छुट्याएर गर्न सकिन्छ। त्यही भएर भाषाको उसमा चाहिँ नेपाली अङ्ग्रेजी दुइटै अथवा नेपाली र अङ्ग्रेजी, नेपाली मात्रै पनि गर्न सकियो, अङ्ग्रेजी मात्रै पनि गर्न सकियो, अथवा नेपाली र अङ्ग्रेजी दुइटै पनि गर्न सकियो। मैले तपाईँहरूलाई यो कुरा बुझाएँ होइन। अब यो पाठ्यक्रममा छिर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले भनेको कुराहरू सबभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो भने तयारी गर्दै गर्दाखेरि सिलेबस के हो बुझ्न पर्यो। सिलेबसलाई सबभन्दा सुरुमा बुझिसकेपछि बल्ल चाहिँ कुन पार्टलाई कति वेटेज दिएर कसरी पढ्ने अनि त्यहाँबाट चाहिँ मार्क्स लिएर आउनलाई कसरी चाहिँ तयारी गर्ने भन्ने कुरा सिलेबसको मोटामोटी अध्ययनबाट चाहिँ एउटा रूपरेखा बन्छ। तपाईँहरूले कुन पार्टलाई चाहिँ अब तयारी गर्दा, जस्तो अब भ्याकेन्सी अहिलेसम्म भएको छैन भनेपछि कम्तीमा पनि भ्याकेन्सी भएको 3 देखि 4 महिना त कम्तीमा लाग्छ होला इक्जाम हुनलाई। त्यो समयको बिचमा चाहिँ फर्स्ट पेपरलाई कसरी तयारी गर्ने, सेकेन्ड पेपरलाई कसरी तयारी गर्ने, कति समय दिने भन्ने त्यो सबै कुराको एउटा प्लानिङ गर्न पर्यो। अनि त्यसपछि तपाईँले एउटा टाइम टेबल बनाएर चाहिँ अब फर्स्ट पेपरको पनि पहिलो पत्र छ, दोस्रो पत्र छ। अब दोस्रो पत्र त लगभग एउटै नै हो, त्यसलाई पहिलो र दोस्रो भनेर छुट्याएको मात्रै हो। हामीले त्यो पढेको सबै टेक्निकल कुराहरू चाहिँ दोस्रो पत्रमा छ होइन। पहिलो पत्रलाई विशेष गरी चाहिँ अब सामान्य ज्ञानलाई पनि त्यही अनुसार पढ्न पर्यो। अनि त्यसपछि यो बौद्धिक परीक्षणका कुराहरू पनि त्यही अनुसारको चाहिँ एउटा तयारी गर्नु पर्यो। अनि यो दोस्रो खण्डको जुन छ नि संस्थागत एवं सामाजिक मामिला भनेर 50 अङ्कको राखिदिएको छ। अब यो हामी भर्खरै इन्जिनियरिङ सकेर आएको मान्छेलाई यो सबै ऐन कानुनदेखि लिएर एकदम यो व्यवहारिक कुराहरू जस्तो चाहिँ राखेको छ, किन राखेको होला भन्ने चाहिँ हामीलाई सुरुमा एउटा अलिकति क्युरोसिटी पनि हुनसक्छ होइन। पहिला त्यसलाई मटाउँ, त्यसपछि यो भित्र पढ्न पनि अलिकति रमाइलो पनि लाग्न सक्छ हामीलाई। जस्तो भोलि तपाईँहरू प्राधिकरणको सेवामा छिरिसकेपछि अब तपाईँहरूले गर्ने काम भनेको चाहिँ के हो त, हरेक कुरा ऐन कानुनमा निर्धारित रहेर ऐन कानुनले के भन्छ त्यो अनुसार चाहिँ तपाईँहरूले काम गर्नुपर्ने भएको हुनाले तपाईँहरूलाई कम्तीमा कति ऐनको चाहिँ नर्मल जानकारी हुनुपर्छ भन्ने चाहिँ एउटा प्राधिकरणले सोचेर त्यो अनुसारको चाहिँ सिलेबस निर्माण गरेको हो। त्यही भएर यो चाहिँ तपाईँको यो संस्थागत एवं सामाजिक मामिलाको 50 अङ्क जुन छ यसको सिलेबस त एकदम भास्ट छ होइन। अब तपाईँले ऐन कानुन मात्रै लगभग चाहिँ 13वटा 11वटा नेपालको संविधानदेखि लिएर विद्युत ऐन, अनि त्यसपछि विद्युत नियमन आयोग ऐन, अनि विद्युत, अनि त्यसपछि नेपाली मेरो डिस्कनेक्ट भयो जस्तो लाग्यो, फेरि म आएँ है। ल म सिलेबस सेयर गरेर सुरु गरिहाल्छु। नेट आज अलिकति स्लो भयो कि के जस्तो लागेको छ मलाई। ल सिलेबस सेयर भयो होला है त। ओके, अब यो ऐन कानुनका कुराहरू यो एकदम अब धेरै डेप्थमा गयो भनेदेखि धेरै कुराहरू छ। यसलाई अलिकति हामीले सहजीकरण गर्ने हिसाबले पढ्यौँ भनेदेखि अलिकति पढ्ने कसरी कस्तो क्वेसनहरू सोध्न सक्छ भनेदेखि त्यसलाई अलिकति छिर्न सजिलो हुन्छ। अनि यो पार्टहरूका चाहिँ कुराहरू छन् होइन। अनि त्यसपछि तपाईँको चाहिँ मैले अब यो च्याप्टर यसमा चाहिँ यो जुन ऐन कानुनको कुराहरू छ यसमा सरसर्ती तपाईँहरूले के एउटा आइडिया लाउनु अहिले राखिरहनुहोस् भने यो सबै कुराहरू चाहिँ सबै कुराहरू ए टु जेड पढेर रटेर सम्भव छैन। यसका मेन मेन कुराहरू चाहिँ के हुन्, सोधेका क्वेसनहरू चाहिँ कस्ता कस्ता किसिमले सोधेको छ त्यो कुराहरूलाई खोजेर पढ्नुपर्छ। अनि यसमध्ये पनि अलिक मोर इम्पोर्टेन्ट भनेको चाहिँ अब यो सुरुदेखिको यो 1 पोइन्ट लगभग 5 सम्म यो चाहिँ अलिक बढी वेटेज राख्छ, यसले बढी क्वेसनहरू चाहिँ यो पार्टबाट सोधेको छ। अब यो तल्लो 1.6 देखि 1.11 सम्मको पार्टबाट चाहिँ धेरै क्वेसनहरू त्यसरी सोधेको छैन। त्यो भएर अब जस्तो तपाईँको अब यहाँ यसरी मार्क्स डिभिजन पनि हेर्नु है, यहाँ छुट्याएको छैन। जस्तो यो च्याप्टर खण्ड खमा 5वटा च्याप्टर छ जम्मा, 5वटा च्याप्टरलाई मोटामोटी हिसाबले हामीले चाहिँ हेर्छौँ भनेदेखि एउटा च्याप्टरलाई 10 नम्बर छुट्याएको भनेर बुझ्यौँ भने बुझ्न सक्ने भयौँ। 10 नम्बर छुट्याएको भने एउटा च्याप्टरबाट चाहिँ यो च्याप्टर 1बाट दुईवटा क्वेसन पर्ने भयो। अब त्यो भनेर सधैँ दुईटै क्वेसन पर्नुपर्छ भन्ने छैन, तिनवटा क्वेसनसम्म पनि पर्न सक्छ, परेको छ। त्यही भएर अलिकति च्याप्टर 1 त बढी वेटेजको पनि छ, तर त्यो 1.1देखि 1.5 सम्म जुन मैले हाइलाइट गरेँ त्यो पार्ट चाहिँ मोर इम्पोर्टेन्ट छ त्यो तलको पार्टको कम्पेरिजनमा। त्यसको चाहिँ पर्सेन्टेज वेटेजको हिसाबमा 50% चाहिँ त्यसबाट पर्ने भयो, अब कहिलेकाहीँ तलको पार्टबाट पनि पर्दै नपर्ने भन्ने भएन, क्वेसनहरू तलको पार्टबाट पनि सोधेको छ होइन। हामीले तयारी गर्दाखेरि चाहिँ 1.1 देखि 1.5लाई बढी फोकस भएर तयारी गर्छौँ। अनि यो च्याप्टर 2मा इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल भनेर छ। यसमा चाहिँ हिस्ट्री के कस्तो छ त्यो सबै कुराहरू हेर्छौँ। अनि त्यसपछि यो रिसेन्ट ट्रेन्ड, अहिलेको चाहिँ हाइड्रो पावरको पोटेन्सियल के छ नेपालको, अनि च्यालेन्जेस के छ डेभलपमेन्ट गर्नेमा, कुनै एउटा प्रोजेक्ट बन्नलाई च्यालेन्ज कस्तो छ, यी सबै कुराहरू हेर्छौँ। अनि त्यसपछि नेपाल इलेक्ट्रिसिटी अथोरिटीको बारेमा यसको अब्जेक्टिभ के हो, फङ्सन के हो, कर्पोरेट स्ट्रक्चर भनेको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ, अनि यसका च्यालेन्जेसहरू के के छन्, यसले अहिलेसम्म एचिभ गरेको कुराहरू के के हुन्, त्यो कुराहरू हेर्छौँ। अनि त्यसपछि अर्को 2.4 भनेको concept of NEA restructuring federal context भनेर छ। त्यो भनेको जुन अहिले देश सङ्घीयतामा गइसक्यो, सङ्घीयतामा गइसकेपछि अब प्राधिकरण पनि एउटा सरकारी संस्था भएको हिसाबले यो पनि सङ्घीयतामा जानुपर्छ भन्ने कन्सेप्टमा कस्तो मेकानिजम अथवा कस्तो स्किममा जाँदा ठिक होला भनेर चाहिँ एउटा यो राखेको छ। यसबाट पनि क्वेसनहरू सोधिराखेको हुन्छ। अनि त्यसपछि 2.5मा reliable and equality electricity service in administration development भनेको चाहिँ नेपालको पर्सपेक्टिभमा चाहिँ हामीले इलेक्ट्रिसिटी सर्भिस कस्तो किसिमको छ भनेर चाहिँ त्यो एउटा हेर्छौँ। अनि च्याप्टर 3 डेभलपमेन्ट भन्ने च्याप्टर छ, यो अलिक लेस वेट भएको च्याप्टर हो भनेर भने यसबाट नर्मल्ली एउटा क्वेसन चाहिँ परेकै हुन्छ, अब कहिलेकाहीँ दुईवटासम्म पनि पर्ने भयो। यसमा अब यो public private partnership, sustainable development र पब्लिक एडमिनिस्ट्रेसनका चाहिँ नर्मल कुराहरू छन् होइन, यसलाई धेरै फोकस गरेर हामीले पढ्नुपर्ने छैन। अनि च्याप्टर 4 अलिक इम्पोर्टेन्ट छ। यसमा चाहिँ अलिकति यो हामीले पढेको सिपिएम पर्ट, अनि त्यसपछि चाहिँ फाइनेन्सियल एनालाइसिसका कुराहरू होइन, इआइआरआर, एफआइआरआर यस्ता यस्ता कुराहरू छन्। च्याप्टर 4 भनेको हामीले चाहिँ प्रोजेक्ट इन्जिनियरिङमा पढेका विषयहरू लगभग लगभग यसमा आउँछ। अब यसबाट पनि हामीलाई चाहिँ क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। अनि च्याप्टर 5मा चाहिँ new trend of power sector, यो अलिकति नयाँ नयाँ टपिक जस्तो छ। अब इलेक्ट्रिकलको लागि चाहिँ सबै कुराहरू सुनेका टपिकहरू छन् होइन। अब कम्प्युटर इलेक्ट्रोनिक्सको साथीहरूलाई चाहिँ यसमा चाहिँ अलिकति नयाँ नयाँ टर्म्सहरू छन्, तर पनि यो अब एकदम नर्मल नो हाउको हिसाबले हामीले पढ्नुपर्छ। अब यसको इनडेप्थ चाहिँ भोलि हामी पढ्दाखेरि चाहिँ हेरिहाल्छौँ। यसमा चाहिँ एकदम अब आइपिपी भनेको इन्डिपेन्डेन्ट पावर प्रड्युसरको चाहिँ बारेमा त्यसको रोल के छ, च्यालेन्जेस के छ, अपर्च्युनिटिज के छ, अनि पिपिए भनेको के हो, पावर पर्चेज के अरे पावर डेभलपमेन्ट एग्रिमेन्ट पिडिए भनेको के हो, अनि energy pool market, energy banking भनेको के हो, अनि regional and sub regional interconnection with Nepalese grid भनेर चाहिँ यसरी यसको टपिकहरू रहेको छ। अब यसमा अब इनडेप्थ त हामी गइहाल्छौँ होइन। अहिले मैले तपाईँलाई सरल सिलेबसको चाहिँ हेर्दैछु है त। एउटा मलाई मेसेज के आएको रहेछ हेर्नु है। ए ओके, ल ठिक छ। अब यो मैले चाहिँ सिलेबसमा यस्तो यस्तो कुराहरू छ भनेर सर र अब यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अनि यो च्याप्टर अब 50 नम्बरमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ च्याप्टर 1, अनि त्यसपछि च्याप्टर 2, अनि च्याप्टर 5, अनि त्यसपछि 4, अनि त्यसपछि च्याप्टर 2 भयो होइन। अब तपाईँहरूले चाहिँ यदि इक्जामको लागि सिरियसली प्र्याक्टिस गर्ने हो भनेदेखि चाहिँ तपाईँहरूले अब के गर्नु पर्यो भनेदेखि दुई चारवटा कुराहरू। अब यो फर्स्ट पेपरको दोस्रो खण्ड भनेको अलिकति हामीले चाहिँ क्वेसनहरू तपाईँले कतिको हेर्नुभएको छ, अलिकति आफ्नो हिसाबले लेख्ने खालको क्वेसनहरू आएको हुन्छ यसबाट। भनेको तपाईँको चाहिँ आफ्नो भ्यू दिन सक्ने खालको, अब प्रब्लम स्टेटमेन्ट टाइपको, अनि त्यसको सल्युसन के हुन सक्ने जस्तो टाइपको। अब त्यो भएर फेरि सबै गफै लेखेर भएन होइन, त्यसलाई अलिकति डाटा पनि भ्यालिडेट गर्न सक्नु पर्यो। अनि यसको लागि चाहिँ तपाईँले अब सँगसँगै के को त एउटा चाहिँ हेर्नुपर्ने हुन्छ यो फर्स्ट पेपरको दोस्रो खण्डको लागि तयारीको लागि भने प्राधिकरणका चाहिँ पब्लिकेसन्सहरू हेर्ने। अब म यहाँ तपाईँहरूलाई देखाउँछु, यो हाम्रो चाहिँ प्राधिकरणको चाहिँ वेबसाइट तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ होइन। जस्तो यहाँनिर चाहिँ अरू केही नहेरिकन होममा गएर यो सबैभन्दा लास्टमा मेरो स्क्रिन सेयर भइरहेको छ है। यो एउटा चाहिँ छ हाम्रो चाहिँ के अरे annual report of 40th anniversary भनेको चाहिँ a year in review fiscal year 2024-25। यो रिपोर्ट चाहिँ तपाईँहरूले सक्नुहुन्छ सबै हेर्नुहोस्। तर यसको चाहिँ कम्तीमा यो एनइएको एमडीको म्यासेज छ 5-7 पेजको, यसलाई राम्रोसँग हेर्नुभयो भने पनि प्राधिकरणको बारेमा धेरै कुराहरू थाहा हुन्छ तपाईँहरूलाई। अनि यो फर्स्ट पेपरको दोस्रो खण्डको चाहिँ धेरै कुराहरू चाहिँ रिजल्भ गर्नलाई चाहिँ अथवा चाहिँ रिक्वायर्ड डाटा लिनलाई चाहिँ यो पार्टले तपाईँहरूलाई धेरै हेल्प गर्नेवाला छ। त्यही भएर यो पोर्सन चाहिँ तपाईँहरूले हेर्नुहोस्। एउटा तपाईँहरूलाई यो देखाइदिएँ मैले, तपाईँहरूले यहीँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि अर्को मैले तपाईँहरूलाई एकदम चाहिँ गर्ने चाहिँ एउटा रिकमेन्ड गर्ने कुरा चाहिँ के हो भने यो विद्युत भन्ने विद्युत प्राधिकरणले हरेक वर्ष दुईचोटि निकाल्छ। तपाईँहरूले चाहिँ वेबसाइटमा गएर खोज्नुभयो भने हरेकचोटिको पाइन्छ। यो किताब चाहिँ अब धेरै एकदम नलेज इन डेप्थ सबै कुराहरू हामीलाई चाहिँदैन। जस्तो फर इक्जाम्पल मैले तपाईँहरूलाई सिलेबस देखाएँ, प्रसारण लाइन निर्माणका चुनौती र समाधानका उपायहरू भनेर राजकुमार पोखरेल सरले लेख्नु भएको रहेछ, हाम्रो कानुनको सर हुनुहुन्छ उहाँ। अब यो एउटा चाहिँ टपिक पढ्नुभयो भने उहाँले चाहिँ वर्षौँदेखिको अनुभव यहाँ लेखेको हुन्छ। अब हामीलाई पनि सोध्ने इक्जाममा के हो त, challenges of transmission line construction, अनि यसको चाहिँ के अरे what are the possible solutions, यस्तै कुरा सोध्ने हो नि। त्यही कुराहरू चाहिँ यसको एकदम जिस्ट कुराहरू चाहिँ यस्तोमा आएको हुन्छ। हेर्नु त, यसमा भएको सबै कुराहरू तपाईँलाई काम लाग्छ भन्ने छैन, तर जुन जुन कुराहरू काम लाग्छ त्यो त्यो कुराहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई फाइदा नै हुन्छ। जस्तो त्यो एक नम्बरको काम लाग्ने रहेछ। त्यसपछि अब दोस्रो, विद्युत प्रणालीको प्रभावकारी व्यवस्थापन, यो भनेको त हाम्रै विषय होइन त। विद्युत सुरक्षा प्रणालीको प्रभावकारी व्यवस्थापन भनेपछि यसले त पक्कै पनि हामीलाई केही न केही त इनपुट दिन्छ। यस्तो यस्तो टपिकहरू हेर्ने होइन। जस्तो अब एउटा चाहिँ मैले आफैले पनि एउटा लेखेको छु, electricity development in Nepal laws and reform. अब यो सबै ल त हाम्रो चाहिँ अलरेडी छ, हामीले चाहिँ फर्स्ट पेपरको दोस्रो खण्डमा त्यत्रो 11वटा ल पढिराखेको छौँ। ती सबै कानुन त काहीँ न काहीँबाट चाहिँ हाम्रो विद्युत सेक्टरलाई चाहिने कानुन हुन् नि। ती कानुन मध्येको चाहिँ एउटा मैले हेरेको चाहिँ इलेक्ट्रिसिटी एक्टको चाहिँ के छ अहिले प्रेजेन्टमा, अनि त्यसमा चाहिँ के के रिफर्म गर्न सकिएला भन्ने हिसाबमा एउटा मैले लेखेको थिएँ। अब यसको सबै कुराहरू तपाईँले काम लाग्न सक्छ भन्न खोजेको होइन, तर कतिपय कुराहरू काम लाग्न सक्छ। त्यही भएर फुर्सदको बेलामा यस्तो कुराहरू हेर्ने। अनि तपाईँहरूले एउटा कुरा मैले सम्झेको बेला भनिहालेँ, हाम्रो पढ्ने भनेर सर र पढ्ने मात्रै होइन कि तपाईँले चाहिँ एक पेज पढ्यो भने त्यो पढेकोबाट के बुझ्यो त्यो कुरा कपीमा लेख्ने गर्नुहोस्। अनि त्यसपछि बल्ल पढेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्नलाई अथवा चाहिँ भोलि सम्झिनलाई सजिलो हुन्छ कि तपाईँले पढ्दा पढ्दै नोट बनाउँदै चाहिँ बानी चाहिँ एकदम चाहिन्छ। अब यो यी सबै कुरा त पिडिएफमा एभाइलेबल भयो, अब त बुक त एभाइलेबल छैन होइन, नभए त त्यो बुकलाई चाहिँ तपाईँले अन्डरलाइन गर्ने, कोर्ने, त्यसलाई फेरि चाहिँ एउटा समराइज गरेर चाहिँ सार्ने, त्यस्तो गर्नुभयो भने चाहिँ एउटा के हुन्छ भने तपाईँहरूलाई यो कुरो कतिको फिल भएको छ। जस्तो इक्जाम आउन लागेको 4 दिन 5 दिन बाँकी भएपछि अब यो पढ्ने कि त्यो पढ्ने भन्ने हुन्छ, अनि त्यो केहीमा पनि तयारी नपुगे जस्तो हुन्छ। तर तपाईँले यदि एउटा चाहिँ ठुलो नोट तयार पार्नु भएको छ सबै कुराको समेटेर यसरी लेख्दै लेख्दै भने, यदि र त्यो कुरा चाहिँ त्यो 4-5 दिनमा मजाले पढ्नुभयो भने इक्जामको हलमा जाने बेलामा तपाईँलाई एउटा कन्फिडेन्स डेभलप हुन्छ, यस मैले सबै कुरो कभर गरेको छु भन्ने कुरा हुन्छ। त्यही भएर मैले के भन्दैछु भने यो 4 महिना अब लगभग तपाईँको 4 महिना समय तपाईँहरूसँग छ। यो 4 महिना समयमा तपाईँहरूले पढ्ने मात्रै होइन, पढेको कुरा लेख्ने बानी गर्नुहोस्। लेख्ने बानी गऱ्यो भने के हुन्छ, तपाईँको राइटिङ स्पिड बढ्छ। राइटिङ स्पिड बढ्यो भने इक्जाममा लेख्नलाई सजिलो हुने भयो। एउटा दोस्रो केरमेट गर्ने बानी अलिक कम हुन्छ, लेख्ने बानी भएपछि त्यो केरमेट अलिक कम हुन्छ। अनि तेस्रो लेखेको कुरा सम्झिन्छ हामीले बढी। अनि चौथो फाइदा के भयो त, इक्जाम हुनुभन्दा अगाडि 3 दिनको समयमा चाहिँ क्विक रिभिजन गर्न पाइयो। त्यही भएर यी सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई आज देखाएँ। जस्तो यसमा पार्टिकुलरली तपाईँहरूलाई के के काम लाग्न सक्छ एउटा आइडिया पनि होला होइन। जस्तो electricity futures and derivatives tools for hedging energy prices, अब यो तपाईँहरूको उसमा चाहिँ धेरै त्यस्तो त काम नलाग्ला, तर के रहेछ यो भनेको भनेर तपाईँहरूले हेर्नुभयो भने एकदम इन्ट्रेस्टिङ छ यो टपिक। अब यसले पनि थोरै बहुत तपाईँलाई इक्जाममा हेल्प चाहिँ गर्छ, हेल्पै नगर्ने भन्ने होइन। अनि अब यो युनाइटिङ नेपाल थ्रु फेडरलिजम, यो त तपाईँहरूलाई काम लागेन होइन। अब त्यो कन्स्टिट्युसन अफ नेपाल हुन हाम्रो सिलेबसमा छ, तर त्यस्तो डिटेलमा चाहिँ यस्तो कुराहरू चाहिँ सोध्दैन हामीलाई, यो मैले भनिहालेँ। अनि ग्रिन बन्ड इन नेपाल एकदम यो पोटेन्सियल टपिक हो। ग्रिन बन्ड भनेको के रहेछ, यस्ता कुराहरू चाहिँ अब किन हामीलाई चाहिँ त्यो किताबको नलेज मात्रै भएर हुँदैन कि कम्पिटेटिभ इक्जाममा दुई चारवटा कुराहरू चाहिँ नयाँ कुराहरू हामीले चाहिँ थाहा पायौँ, अनि त्यस्तो कुराहरू चाहिँ हाम्रो उत्तरमा घुसाउन सक्यौँ राइट ठाउँमा भने चेक गर्ने मान्छे पनि एउटा चाहिँ प्रभावित हुन्छ।
ए यसलाई चाहिँ दुई चारवटा कुरा बढी थाहा रहेछ भनेपछि यसलाई चाहिँ अलिकति भए पनि बढी नम्बर दिनुपर्छ भन्ने हिसाबमा उसले चाहिँ तपाईँको चाहिँ के हुन्छ, एउटा कुरा नि मैले सेयर गरिहालेँ। जस्तो यो फर्स्ट पेपरको दोस्रो खण्डमा नआउने क्वेसन कुनै पनि हुँदैन, लेख्न सबैले लेख्छौँ, तर कसले चाहिँ ठ्याक्क वेट पुर्याएर लेख्छ अथवा चाहिँ त्यो कपी चेक गर्ने मान्छेलाई कन्भिन्स गर्न सक्छ, उसलाई चाहिँ 5मा अब 3, 3.5सम्म पनि आउला। अब त्योभन्दा अलिकति कम खसेको लेख्छ भने 3 आउने भयो। अब होइन कपी मात्रै भरेको छ, जिस्ट कुरा केही पनि छैन भने झन् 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 मार्क्स चाहिँ त्यसरी घट्दै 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 जाने भयो। त्यही भएर हामीले लेख्दाखेरि चाहिँ धेरै लेख्नुपर्छ भन्ने छैन, तर जिस्ट कुरा लेख्नु पर्यो। अनि लेख्दाखेरि एउटा मैले अर्को कुरा सम्झेको कुरा भनिहालेँ, अब हामीले एकदम गजाङ बजाङ बारेर लेख्यौँ भने चेक गर्ने मान्छेलाई पनि यसले के लेखेछ के लेखेछ भन्ने हुन्छ, उसले खासै ध्यान दिएर हेर्दैन। लेख्दाखेरि सफा हुनु पर्यो। अब ह्यान्डराइटिङ त हामीले सुधार गर्न सक्दैनौँ, अब सफा हुनु पर्यो, बुझिने हुनु पर्यो, क्लियर हुनु पर्यो। बरु सकेसम्म तपाईँको 3-3 लाइन 4-4 लाइन लेखेपछि प्याराग्राफ चेन्ज गर्दा फरक परेन। अनि सकेसम्म लेख्दाखेरि पोइन्ट वाइज लेख्ने बानी गर्नु। जस्तो तपाईँलाई च्यालेन्जेस सोध्यो, these are the challenges भन्यो, ट्याक्क एकदम पोइन्ट वाइज 1 2 3 4 5, 5 नम्बर क्वेसन छ भने 5वटा लेख्यो। अब होइन 10वटासम्म लेख्न सकिन्छ, 10वटा लेख्यो केही फरक परेन। तर 5 नम्बरको क्वेसन छ, तपाईँले 7वटा 8वटा लेखेर नछोड्नुहोस्, बरु 10वटा सम्झिँदैन भने 5वटामै छोडिदिनुहोस्, त्यही बरु 5औँ पोइन्टमा जति बढाएर लेख्नुहुन्छ लेख्नुहोस्। तर 5 नम्बरको क्वेसनमा 7-8वटा लेखेर छोड्यो भने के हो त, तपाईँले फुल मार्क्स आफैले आफैलाई कम गर्यो के। अब चेक गर्ने मान्छेले के बुझ्छ भने यसले 10वटा लेख्न खोजेको थियो होला, 7वटा मात्रै लेख्यो भनेपछि यसलाई यसको फुल मार्क्स नै 4 भयो। अब भन्न खोजेको कुरो सायद बुझ्नुभयो होला है। त्यही भएर 5 नम्बर क्वेसन छ, पोइन्ट वाइज लेख्दै हुनुहुन्छ, 10वटा बुँदा लेख्न सक्नुहुन्छ, ठिक छ। 5वटा बुँदा अलिकति इलाबोरेट गरेर लेख्नुहुन्छ, सबै कुरा समावेश गरेर लेख्नुहुन्छ भने बेस्ट चाहिँ त्यो हो। तर 7वटा 8वटा त्यस्तो बुँदा चाहिँ नलेख्नुहोस्, त्यो चाहिँ कपी चेक गर्ने मान्छेले पनि नम्बर दिनलाई अलिकति कन्जुसाइ उसले गर्छ। त्यही भएर लेख्दाखेरि इक्जाममा जहिले पनि सकेसम्म पोइन्ट वाइज लेख्ने, धेरै लामो भूमिका बाँध्न परेन। क्वेसनले जे सोधेको छ त्यही कुरा लेख्ने 5 नम्बर क्वेसनमा। 10 नम्बर क्वेसन अलिकति इलाबोरेट टाइपको छ भने त्यसलाई अलिकति ब्याकग्राउन्ड सहित लेख्न मिल्यो। अब फेरि यो सेकेन्ड पेपरमा यो कुरा लागु हुन्न। सेकेन्ड पेपरमा भनेको सिधै जे कुरा सोध्छ त्यो कुरा ड्याङ्ग लेख्ने हो हाम्रो चाहिँ टेक्निकल कुरामा। तर फर्स्ट पेपरको यो दोस्रो खण्डमा चाहिँ अब क्वेसन चाहिँ 5 नम्बर क्वेसन छ, for example challenges of hydro power development in Nepal भनेर सोधेको क्वेसन हो। अब त्यसलाई तपाईँले अलिक ब्रोडली लेख्नुभयो भने जस्तो फर इक्जाम्पल पोलिटिकल च्यालेन्ज होला, अनि त्यसपछि चाहिँ के अरे लजमा चाहिँ लिगल च्यालेन्ज होला, अनि इकोनोमिकल च्यालेन्जेस होला, पेस्टल एनालाइसिस भन्छ हो। त्यसैले ब्रोडली लेखेर एउटा चाहिँ सबै कुरामा दुई दुई लाइन लेख्यो भनेदेखि त्यसको त्यो एउटा लेभलको एन्सर हुन्छ। अनि अब च्यालेन्ज चाहिँ यस्तो यस्तो हुन्छ भनेर तपाईँले त्यो अलिकति ब्रोडली नलेखिकन आफू खुम्चेर लेख्नुभयो 5वटा पोइन्ट भने चेक गर्ने मान्छेले पनि यसको नलेज चाहिँ अलिक कमै रहेछ भनेर त्यसरी बुझ्न सक्छ। त्यही भएर हामीले उत्तर दिँदाखेरि चाहिँ सकेसम्म एकदम ठुलो होराइजन बसेर लेख्नु पर्यो। अनि अर्को कुरा मैले सम्झेको कुरा भनिहालेँ, इक्जाममा कहिल्यै पनि लेख्दाखेरि नेगेटिभ सेन्सबाट लेख्नुहुन्न। जस्तो यो फर्स्ट पेपरको दोस्रो खण्डमा त तपाईँहरूलाई ओपन क्वेसनहरू पनि आउँछ। ओपन क्वेसनहरू आउँदाखेरि चाहिँ नेगेटिभ सेन्समा नलेख्ने, सकेसम्म पोजिटिभ सेन्समा लेख्ने। नेगेटिभ सेन्समा लेख्नै परेछ भने पनि त्यसलाई अलिकति त्यो नेगेटिभ कुरालाई चाहिँ न्यारो डाउन गरेर लेख्ने। त्यो हामी क्वेसन प्र्याक्टिसहरू गर्दाखेरि पनि हेरौँला होइन। जस्तो अब एउटा इक्जाम्पल दिएको मैले, विद्युत प्राधिकरणको ऐनमा के के कुरा सुधार गर्नुपर्ने छ भनेर सोध्यो भने अब त्यो ऐन चाहिँ खत्तमै छ, त्यस्तै छ, एकदमै नेगेटिभ पाराले नजाने कि यो ऐनमा यो यो कुराहरू भयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने जस्तो हिसाबमा चाहिँ त्यसरी पोजिटिभ सेन्समा हामीले लेख्ने बानी गर्नुपर्छ। कुनै पनि क्वेसनको उत्तर चाहिँ हामीले नेगेटिभ सेन्समा चाहिँ कहिल्यै पनि लेख्नुहुन्न। जाँच गर्ने मान्छेले त्यो कुरालाई राम्रो मान्दैन, चेक गर्ने मान्छेले होइन। अनि सकेसम्म हामीले आफ्नो मौलिक शैलीमा लेख्यो भनेदेखि चेक गर्ने मान्छेले पनि यसले नयाँ आइडिया दिन खोजेको छ भन्ने कुरामा एउटा कन्भिन्स भयो भने उसले तपाईँहरूलाई नम्बर दिन्छ। विशेष गरी यो फर्स्ट पेपरकै दोस्रो खण्डको मैले कुरा गरिरहेको छु अहिले। ल अब यो मैले अब यसैलाई कन्टिन्यू गरेँ है त। जस्तै private sector in Nepal hydro power system, यो तपाईँहरूको सिलेबसमै भएको कुरा हो। अब कतिपय कुराहरू काम लाग्न सक्ला, कतिपय कुराहरू काम नलाग्न सक्ला। जति कुरो काम लाग्छ त्यसलाई चाहिँ नोट बनाएर राख्यो भने हामीलाई दुई चारवटा कुरा साथीभाइहरूभन्दा हामीलाई बढी थाहा हुन्छ। अब एमिकेबल रिजोल्युसन भनेर तपाईँहरूकोमा पर्दैन यो होइन।
यसलाई छोड्दै भइहाल्यो। यो hydro power to hydrogen, unlocking Nepal energy transition, अब यसले पनि केही न केही कुराहरू, दुई चारवटा कुराहरू तपाईँहरूलाई चाहिँ दिन्छ। त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ हामीले हेर्न कति तपाईँले 10 मिनटमै हेर्न सक्नुहुन्छ। अब चाहिने मन लाग्यो, इन्ट्रेस्टिङ लाग्यो भने त्यसबाट चाहिँ नोट बनाउने, के गर्ने, त्यसको दुई चारवटा कुराहरू चाहिँ तान्ने। अब होइन काम लाग्दैन जस्तो लाग्यो भने छोड्दै भइहाल्यो होइन। त्यही भएर यो चाहिँ मैले यो तपाईँलाई अहिले देखाएको चाहिँ तर यो भनेको भदौको 2082 भदौको चाहिँ भदौमा निस्केको चाहिँ यो भयो। यसै गरी चाहिँ 2081को भाद्रमा निस्केको छ, 2081को फागुनमा निस्केको छ। यस्तो हरेक वर्ष दुईटा पेपर निस्केको छ। तपाईँले यदि यो सबै पेपर एकचोटि सर्र हेर्न मात्रै भ्याउनु भयो र आफूलाई चाहिने चाहिनेको चाहिँ नोट बनाउनु भयो, त्यसलाई चाहिँ पिडिएफबाट प्रिन्ट निकाल्नु भयो, चाहिने चाहिने टपिक मात्रै, अनि त्यो सबै कुराहरू तयारी गर्नुभयो भने तपाईँको तयारी चाहिँ नेक्स्ट लेभलको हुन्छ। त्यो नेक्स्ट लेभलको तयारीले नै तपाईँको नाम चाहिँ निकाल्न तपाईँलाई हेल्प गर्छ। मैले आज तपाईँहरूलाई मोटामोटी यो सिलेबसको कुरा होइन, अनि फर्स्ट पेपरको दोस्रो खण्डको चाहिँ तयारी कसरी गर्दा ठिक हुन्छ भन्ने कुराहरूको चाहिँ अलिकति यो बृहत रूपमा भने। अब यसमा मैले जति पनि भनेको छु त्यसमा केही तपाईँहरूको छ फिडब्याक भने, अब तपाईँहरूको ओपन